अलि खाने हो कि?
तपाईँको टोली गयो।
उहाँको हाफ मात्र, उहाँको पनि हाफ मात्र, लामोबाट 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 बाबु। खिच्नु बाबु, खिच्नु, धराधर खिच्नु। तपाईँलाई जे के राम्रो लाग्छ खिच्नु। रथको पनि खिच्नु, यहाँको आउँछ रथको।
Sono andato in faccia a un momento della cioè sono salito sul carro, non ce la faccio più, ho cercato di fare legnate nei fianchi, non ce la faccio più, ti giuro.
हमें तो आदत है, हमें आप लोगों की ज़्यादा चिंता थी एक्चुअली, सही बताऊँ कि आप लोग कहाँ हो?
मोंगा साहब आगे चले गए? नहीं, इधर आ गए ना, आ गए नहीं, इधर थे ना, इधर ही थे। देखने ही देखना बात था वहाँ पे नहीं, इधर कहीं इस एरिया में देखो थोड़े अपनी हाइट से।
गाडी आयो।
लेडी।
यो इन्द्र जात्राको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो नाम गौतम शाक्य हो, म इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्ष। आजै मात्र भर्खरै चाहिँ हाम्रो ऐतिहासिक नेपालको महत्त्वपूर्ण मौलिकता भएको जात्रा इन्द्र जात्रा शुभारम्भ भएको छ। आज भर्खरै पनि अब सम्माननीय राष्ट्रपतिज्यूको सवारी भएर पनि इन्द्र जात्रा अवलोकन भएर पनि उहाँ फिर्ती सवारी भइसकेको छ। यो इन्द्र जात्राको अहिले भर्खरै माहौल तपाईँले हेर्नुहोस्, यहाँ 14 अञ्चल 75 जिल्लाका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ उपस्थिति हामीले देखेको छ। भन्नुको मतलबै यो जात्रा एकदम नेपालको राष्ट्र पर्व भएको नाताले पनि यो जात्राको महत्त्व धेरै नै बढेको छ। हाम्रो राष्ट्र सानो भएर पनि यो विश्वमा धार्मिक महत्त्व भन्नाले यसमा श्री कुमारी, श्री गणेश, श्री भैरवको रथ यात्रा भएको छ।
यसको धार्मिक महत्त्व के छ?
यसमा 33 कोटी देवी देवताहरूको यहाँ उपस्थित भएको छ। आज यो जात्रा सुरु हुनुभन्दा अगाडि नै हाम्रो हनुमान ढोकामा लिङ्गो उठाउने काम हुन्छ। लिङ्गो उठाइसकेपछि मात्रै यो जात्राको शुभारम्भ हुन्छ। त्यसको मतलब यो हाम्रो देश राष्ट्र देवी देवताहरूलाई नै रक्षा गरेको यो देश हो। त्यो कारणले गर्दा यो धार्मिक दृष्टिकोणले यो जात्रा धेरै नै अति नै महत्त्वपूर्ण छ। रथ यात्रा भनेको मतलब श्री कुमारी, श्री गणेश, श्री भैरव उहाँ त्यहाँ बेला रथमा बसेर सबै ठाउँ ठाउँमा चाहिँ परिक्रमा गरे त्यहाँका श्रद्धालु भक्तजनहरूलाई सबै चाहिँ दर्शन दिने प्रचलन पनि हामीले सुरु गरेका छौँ र सुरु भएर आएको छ। त्यसले गर्दाखेरि यो धार्मिक महत्त्व यसबाट चाहिँ हामीले लिएको छ।
यो के देवराज इन्द्रसँग पनि सम्बन्धित रहेको छ? के हो खास?
एकदमै यो इन्द्र जात्रा र कुमारी जात्रा भनेको अलिक फरक खण्ड छ। किन भन्दाखेरि स्वर्गका राजा इन्द्रले चाहिँ इन्द्रको आमाले माथि स्वर्गमा पूजाआजा गर्नको लागि त्यो पारिजातको फुल नभएर त्यो फुल कहाँ छ भनेर खोज तलास गर्दाखेरि मृत्यु लोकमा यो पृथ्वी लोकमा छ भन्ने कुरा थाहा भएपछि उसको छोरा इन्द्र महाराजलाई चाहिँ यो पृथ्वी लोकमा पठाएर त्यो फुल टिप्नको लागि पठाएको। पठाउँदा त्यो फुलहरू टिप्दा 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 उहाँले चाहिँ ठाउँ नभएर यो हाम्रो भगवती बारीमा गएर फुल टिप्न जाँदाखेरि त्यहाँका त्यो फुलबारीको चाहिँ त्यो खेतको मालीले चाहिँ देखेर उहाँले चाहिँ पक्रेछ। पक्रेपछि यो त ओहो, यो त कहिले पनि नभएको अनौठो भयो, यो त कोही व्यक्ति आएर चाहिँ यसरी फुल चाहिँ टिप्न आयो, यो पारिजातको फुल टिप्न आयो भनेर उहाँले चाहिँ समातेर पक्रेर राखेको रहेछ। संजोगवश त्यो बेलामा चाहिँ कुमारी जात्रा रहेको, कुमारी जात्रा हुने अवस्था भएको हुनाले हामीलाई अहिलेसम्म कठन छ कि कुनै चोरहरूले चाहिँ चोर्न आएको खण्डमा त्यसलाई चाहिँ पाटा कसेर चारजना मान्छेको अगाडि राखेर जात्रा गर्नुपर्छ भनेर प्रचलन आजसम्म पनि छ। त्यो कथनले पनि इन्द्रलाई चाहिँ त्यो कुमारीको यात्रा हुने समयमा उहाँलाई चाहिँ पक्रेर हात समातेर पक्रेर चाहिँ त्यसलाई जात्रा गर्नुपर्छ भनेर जात्रा गरेको त्यो बेलामा इन्द्रलाई जात्रा गर्यो त्यो बेलामा। अनि कुमारीको रथ यात्रा भएको भयो। अनि माथि स्वर्गको त्यो हाम्रो चाहिँ उसको इन्द्रको आमा चाहिँ पृथ्वी लोकमा चाहिँ अब आफ्नो छोरा नआएको धेरै भयो भनेर हेर्न आउँदाखेरि त आफ्नो छोरा इन्द्र महाराजलाई त्यहाँ पक्रेर राखेको देखियो। अनि पछि चाहिँ आएर चाहिँ थाहा भयो कि स्वर्गको राजा इन्द्र आएको रहेछ भन्ने कुरा थाहा भएपछि अनि चाहिँ उहाँको चाहिँ आमाले चाहिँ यहाँको पृथ्वी लोकमा भएका व्यक्तिहरूलाई चाहिँ माफी मागेर अब म जाने बेलामा चाहिँ यहाँका जति पनि मृत्यु पाएका व्यक्तिहरूको चिर शान्ति र आत्मशान्तिको लागि म तपाईँहरूलाई सबैले सँगै लिएर जान्छु भनेर त्यो लिएर गएर त्यसैबाट चाहिँ यो कुमारी जात्राको समयमा यो इन्द्रलाई जात्रा गरेको हुनाले चाहिँ इन्द्र जात्रा भनेर नामाकरण गर्यो भन्ने पनि एउटा हाम्रो इतिहासमा लेखिएको छ। धन्यवाद।
नाम एउटा पनि भन्नु।
मेरो नाम गौतम शाक्य हो, इन्द्र जात्रा व्यवस्थापन समितिको अध्यक्ष।